राष्ट्रिय सभाको निर्वाचनमा नेपाली कंग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित। खुला कोटामा अरू कसैको मनोनयन दर्ता नभएपछि थापा निर्विरोध चयन। निर्विरोध भएको घोषणा भने पुस 27 गते हुने। एमाले र जसपा नेपालसँग राष्ट्रिय सभा निर्वाचनमा तालमेलको सहमति अनुसार नै कंग्रेसले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि 9 उम्मेद्वारको टुङ्गो लगायो। चुनौतीका बीचमा पनि काम अघि बढाउँदै गर्दा अप्रत्याशित परिस्थिति आएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। आफू नेतृत्वको सरकारले भ्रष्टाचार मुक्त देश बनाउनका लागि योजनाबद्ध रूपमा काम अघि बढाएको विस्मरण। भत्काएर मात्रै देश नबन्ने तर्क। राष्ट्रियताको पक्षमा, सुशासन र विकासको पक्षमा एमालेको दृष्टिकोण र अडान स्पष्ट रहेको भनाई। नेपाली कंग्रेस विशेष महाधिवेशन पक्षधरद्वारा पुस 27 र 28 गते विशेष महाधिवेशन आयोजना गर्न कार्यतालिका सार्वजनिक। पार्टी विधानले विधानसम्मत प्रक्रिया पूरा गरी माग भएको विशेष महाधिवेशन नहुने परिकल्पना नगरेको र विधान बमोजिम कारण देखाएर माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक वा औचित्यहीन भन्ने अधिकार कसैलाई नरहेको जिकिर। विशेष महाधिवेशन सम्पन्न गर्न विभिन्न तयारी व्यवस्थापन सम्बन्धी 18वटा उपसमिति गठन गरियो। सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूको सक्रिय उपस्थिति र सहभागिताका लागि आग्रह। नेपालीहरूले अब अमेरिकाको बिजनेस B1 र भिजिट B2 visa प्राप्त गर्न धरौटी राख्नुपर्ने। भिसा प्राप्त गर्ने व्यक्तिहरूले $5,000 नेपाली 7,22,000 रुपियाँदेखि $15,000 21,66,000 रुपियाँ मध्ये कुनै एउटा रकम धरौटी राख्नुपर्ने। अमेरिकी विदेश मन्त्रालयद्वारा आउँदो माघ 7 गतेदेखि धरौटी राख्नुपर्ने प्रावधान लागू गरिने। यी दुई प्रकारका भिसामा अमेरिकी जाने व्यक्ति बढीमा 6 महिनासम्म बस्न पाउने व्यवस्था। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बीच भेटवार्ता। बुधबार सभापति देउवासँगको भेटमा पृथ्वी जयन्तीका अवसरमा राप्रपाद्वारा आयोजित चियापानको निम्तो दिन अध्यक्ष लिङ्गदेन देउवा निवास पुगेको प्रवक्ता मोहन श्रेष्ठद्वारा जानकारी। भेटमा दुई पार्टीका अध्यक्षहरूका बीचमा आसन्न चुनाव र समकालीन राजनीतिका विभिन्न विषयमा पनि कुराकानी भएको भनाई। आफू र सरकारको सम्पूर्ण ध्यान तोकिएको समयमा नै निर्वाचन गर्नेमा केन्द्रित रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। आजको दिनसम्म आफू कुनै पार्टीमा आबद्ध नरहेको भन्दै चुनाव लड्ने वा नलड्ने समेत कुनै निर्णय नगरेको जिकिर। फागुन 21 गते हुने निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न हुने भन्दै सञ्चार माध्यमलाई पनि सही सूचना प्रवाह गर्न आग्रह। प्रगतिशील लोकतान्त्रिक पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच एकताको सहमति। राष्ट्रिय परिवर्तन पार्टीका उपाध्यक्ष दिनेश चन्द्र खनाल र प्रलोपाका तर्फबाट निर्वाचन परिचालन तथा वार्ता संवाद समितिका संयोजक जनार्दन शर्माद्वारा सहमति पत्रमा हस्ताक्षर। दुई पार्टीबीच बुधबार फागुन 21 को निर्वाचन सहकार्य तथा पार्टी एकताको प्रक्रिया अघि बढाउने गरी 4 बुँदे सहमति गरियो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा चलचित्र सम्बन्धी विधेयकको दफावार छलफल सकियो। चलचित्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 माथि दफावार छलफल सकिएर मस्यौदा प्रतिवेदन तयारीको काममा लागेको समितिका सभापति तुला कुमारी दाहालद्वारा जानकारी। मस्यौदा प्रतिवेदनको बाँकी काम पनि छिट्टै तयार पारेर अर्को बैठकमा मस्यौदामाथि छलफल गर्ने भनाई। गैरन्यायिक रूपमा खुला तथा सडक मापदण्ड निर्धारण गरिएको भन्दै विरोध स्वरूप काठमाडौँमा मोटरसाइकल र्यालीसहित प्रदर्शन। खुला मापदण्ड विरुद्ध भूमि अधिकार संरक्षण समितिद्वारा बुधबार काठमाडौँमा मोटरसाइकल र्यालीसहित प्रदर्शन गरियो। सडक तथा खुला मापदण्डका नाममा 84,000 भन्दा बढी घरधुरीको उठीबास लाग्ने अवस्था आएकाले विरोध प्रदर्शन गर्नु परेको समितिको भनाई। राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग भएको तालमेलप्रति नेपाली कंग्रेसका महामन्त्री गगन थापाको आपत्ति। एकलोटी ढंगले उम्मेद्वार चयन गरेर केन्द्रीय कार्य समिति र संसदीय बोर्डको मानमर्दन गरिएकाले त्यसको स्वामित्व आफूहरूले नलिने स्पष्ट। आफूहरू विरुद्ध घेराबन्दी गरेर नेताहरूले दम्भ देखाएको आरोप। आफूहरूलाई हेप्ने क्रम जारी रहेकाले अब यस्तै गरी पार्टीको काम अघि बढ्न नसक्ने चेतावनी। नेपाली कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभा चुनावका लागि सातै प्रदेशमा एकल उम्मेदवारी दियो। मतभारका आधारमा सिट बाँडफाँड हुनुपर्ने अडान राखेर नेपाली कंग्रेस र नेकपा एमालेसँग चुनावी तालमेल नगरी नेकपाले सातै प्रदेशमा एकल उम्मेदवारी दियो। राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एक्लै उभिएको संयोजक पुष्पकमल दाहालको सचिवालयद्वारा जानकारी। पार्टीका पूर्व उपसभापति विमलेन्द्र निधिमाथि भएको अपमानजनक व्यवहारप्रति कुनै संलग्नता नरहेको नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशन सचिवालयद्वारा स्पष्टीकरण। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयको परिसरमा निधिमाथि भएको घटनामा दोस्रो विशेष महाधिवेशन पक्षधरहरूको संलग्नता रहेको भनी फैलाइएको समाचार वा हल्ला गलत भएको भनाई। पार्टीका वरिष्ठ नेतामाथि भएको अपमानजनक कार्यको निन्दा गर्दै यस्ता भ्रमपूर्ण प्रचारको पछि नलाग्न आग्रह।
सुर्खेतमा बाघको आक्रमणबाट एक महिलाको मृत्यु। भेरी गंगा नगरपालिका 5 गेरवानी बस्ने 57 वर्षीय गंगा सारूको बुधबार बिहान घाँस काट्न गएका बेला बाघको आक्रमणमा परेर मृत्यु भएको प्रहरीद्वारा जानकारी। केही शरीरको भाग खाएको अवस्थामा र बाँकी शरीर फेला परेको भनाई। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच भेटवार्ता। ललितपुरको लुबुत लामाटार स्थित लिङ्गदेन निवासमा बुधबार बिहान भएको भेटमा आसन्न प्रतिनिधि सभा निर्वाचन, समसामयिक राजनीतिक अवस्था लगायतका विषयमा कुराकानी। निर्वाचन सम्पन्न गर्न सरकारले सम्पादन गर्नुपर्ने काम उच्च प्राथमिकताका साथ गरिरहेको सञ्चार मन्त्री खरेलको भनाई। निर्वाचनका लागि राप्रपा प्रतिबद्ध रहेको अध्यक्ष लिङ्गदेनको प्रतिक्रिया। प्रहरी र सशस्त्र प्रहरी बलले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य चुनावको सुरक्षाका लागि निर्वाचन प्रहरी भर्नाको प्रक्रिया सुरु गर्दै अर्थ मन्त्रालयबाट बजेटको टुङ्गो लागेपछि दुवै संगठनले निर्वाचन प्रहरी भर्नाको गृहकार्य अघि बढाउने। नेपाल प्रहरी मातहत 1,33,980 र सशस्त्र प्रहरी बल मातहत 15,110 जना निर्वाचनका लागि 18 वर्षदेखि 54 वर्षसम्मका लागि आवेदन खुलाउने तयारी। सामाजिक सुरक्षा कोषले अब योगदानकर्तालाई सामाजिक सुरक्षा नम्बर जारी गर्ने। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र सामाजिक सुरक्षा कोषबीच राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीका विद्युतीय सेवा प्रयोग गर्ने सम्बन्धमा समझदारी पत्रमा हस्ताक्षर। यो सँगै अब सामाजिक सुरक्षा कोषले योगदानकर्तालाई सामाजिक सुरक्षा नम्बर जारी गर्ने, विवरण अद्यावधिक गर्ने तथा सेवा प्रवाह गर्नुअघि लाभग्राहीको पहिचान प्रमाणीकरण गर्दा राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली मार्फत उपलब्धि हुने विद्युतीय सेवाहरू पनि प्रयोग गर्न सक्ने। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र संयुक्त अरब इमिरेट्स युएका आर्थिक मामिलाका सचिव अब्दुल्ला अहमद अल सालेह बीच भेटवार्ता। संयुक्त अरब इमिरेट्स युएका लागि नेपालका राजदूत तेज बहादुर छेत्रीको उपस्थितिमा बुधबार दुबईमा भएको भेटवार्तामा आगामी दिनमा नेपाल युए आर्थिक सहकार्यलाई थप प्रभावकारी बनाउँदै पारस्परिक लाभका साझेदारीहरू अघि बढाउने पक्षमा दुबईको प्रतिबद्धता। काठमाडौँका लागि इमिरेट्स एयरलाइन्सको प्रत्यक्ष उडान सुरु हुनु पर्यटन व्यापार र समग्र व्यावसायिकको क्षेत्रको विस्तारमा फलदायी हुनेमा अध्यक्ष ढकालको जोड। भेनेजुएलाले अमेरिकालाई 5 करोड ब्यारेलसम्म तेल उपलब्ध गराउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जानकारी। राष्ट्रपति निकोलस मादुरोलाई सत्ताबाट हटाउन गरिएको अप्रत्याशित सैन्य कारवाहीपछि सामाजिक सञ्जालमा पोस्ट गर्दै भेनेजुएलाबाट आयात गरिने तेल बजार मूल्यमा बेचिने र आम्दानी हुने रकम भेनेजुएला र अमेरिकाका जनताको हितमा प्रयोग गरिने भनाई। भेनेजुएला तेल उत्पादन हुनु संयुक्त राज्य अमेरिकाका लागि आर्थिक हिसाबले पनि हितको विषय भएको जिकिर। रुससँग शान्ति सम्झौता भएमा बेलायत र फ्रान्स युक्रेनमा सेना पठाउन सहमत। फ्रान्सको राजधानी पेरिसमा भएको वार्तामा तिनै देशद्वारा युक्रेनमा सेना तैनात गर्ने घोषणापत्रमा हस्ताक्षर। भविष्यमा हुने आक्रमणलाई रोक्न युक्रेनभरि सैन्य केन्द्रहरू स्थापना गर्ने बेलायतका प्रधानमन्त्री केयर स्टामरको घोषणा। यो सम्झौता दीर्घकालीन रूपमा युक्रेनको साथमा उभिने सामूहिक प्रतिबद्धताको एक महत्त्वपूर्ण भाग भएको भन्दै स्वागत। राष्ट्रिय अन्डर-19 महिला फुटबल टोलीको सहायक प्रशिक्षकमा अनु लामा र राजु तामाङ नियुक्त। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईद्वारा बुधबार सहायक प्रशिक्षकमा लामा र तामाङलाई नियुक्ति पत्र प्रदान गरियो। पोखरामा माघ 16देखि 24 गतेसम्म आयोजना हुने साफ अन्डर-19 महिला च्याम्पियनसिपमा हाल बन्द प्रशिक्षणमा 47 खेलाडी सहभागी। न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले नवौं शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गर्यो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कवर हलमा बुधबार भएको खेलमा न्यू डायमन्डले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्यो। प्रतियोगिताको विजेता टोलीले उपाधिसहित 5 लाख रुपियाँ, दोस्रोले 2,50,000, तेस्रो टोलीले 1,25,000 र चौथो टोलीले 62,500 रुपियाँ प्राप्त गर्ने।